Thank you बोजू। Thank you बाबा।
यहाँनिर ल यता हेर्नु न। Hello everyone.
नमस्ते।
Happy birthday to you Mihang.
Thank you.
आज हामी कहाँ जाँदैछौँ? मन्दिर, मन्दिर।
पूजा।
हेलो एभ्रिवान, नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। आज चाहिँ हामीले बिहानै भ्लग सुरु गरिसकेको छौँ। ब्याकग्राउन्डलाई चाहिँ इग्नोर गर्नु होला भन्दै हामी चाहिँ मिहाङ चाहिँ भर्खर मुखसुख धोएर नुहाएर मुख मात्र धोएर मुख धोएर चाहिँ हामी रेडी हुँदैछौँ अब मन्दिर जानुको लागि। आज चाहिँ विशेष मेरो छोराको जन्मदिन रहेको हुँदाखेरि चाहिँ जन्मदिनको शुभकामना मिहाङ राई।
Happy birthday.
Happy birthday. खै त thank you भनेको।
Thank you.
लिएर जाँदैछौँ सिद्धकाली मन्दिरतर्फ।
सिद्धकाली?
यस। अब रेडी। हामी चाहिँ लागिसकेको छौँ मन्दिरतर्फ। यहाँबाट आउनु हुँदैछ। हेलो, कहाँ हिँड्नु भएको हौ?
मन्दिर।
हामी चाहिँ लाग्यौँ है साथीहरू मन्दिरतर्फ। यहाँ मिहाङ चाहिँ आनन्दले पाजुले बोक्नु भएको छ। अनि त्यसपछि हुन्छ, लाज हुँदैन मिहाङ। अब झन् ठुलो पो भएको त आजबाट त। हो, प्रियङ्का कार्कीको पाराले हो भने चाहिँ 5, प्रियङ्का कार्कीको पाराले हो भने चाहिँ 5, हाम्रो पाराले हो भने चाहिँ 6। खै नमस्ते गरेको अनि? यहाँ पनि अलिकति। यत्तिको पसिना चाहिँ चुहाउनु पर्ने हुन्छ बिहान बिहान। तपाईँहरूलाई त आएको छैन त हौ, के भएको यस्तो यो?
आउँछ।
माया धेर भएको, माया धेर भएको होला हौ, पसिना आएको आएकै गर्छ अनुहार अनुहारमा, के गर्नु र। हिँड्नु हिँड्नु। औ। पान थाप्नुपर्छ होला त्यसमा धाराको।
नमस्ते गर नि बाहिर आउनु।
ओहो, कति ज्ञानी, कति संस्कारी।
उता पोल छ।
कति चाहिँ राम्री भएर आएको त फेरि।
ल आऊ, मुख भयो, आउनु।
अब नमस्ते।
मिहाङ डन आयो।
आउँदैन कि क्या हो भनेर म चाहिँ बजार जानु आँटेको थिएँ।
बजार गएन भने?
अब जाने।
बजार पो गर्जा गयो होला।
चटनी नलगाऊ, यत्तिकै।
अब जाने।
अँ, हो, त्यत्तिकै।
छोरा आउँदै थियो, अनि उहाँ साथी देखेर अनि आएन फेरि।
अनि ल्याउनु नि त झन् छोरालाई।
आएन ऊ, सुदीपको छोरासँग बस्यो।
ए, यतै आएको छ?
ओह, हजुर।
यतै आएको छ सुदीप बाजेको छोरा?
अँ। म आज त भिड हुन्छ नि त। तपाईँहरू पनि जानुभएको छैन होला, होइन बजार?
फेरि यहाँ मान्छेले पर्खिरहेछ, म चाहिँ नरुलु जाऊ, पूजा गर्नु गइहाल त लु, सानवीहरूसँगै, मामुसँग जाने।
कुर्ताकोलाई ठ्याक्कै भएछ, सानवीको कुर्ता।
हामी पर्खिँदैछौँ पूजा गर्नुको लागि। कता गयो अनिसा?
खोइ ऊ पर्खिरहेछ। ल।
भूत आयो, भूत। आया, आया, आया। गुफा आयो रे। पहाडको गुफा छ।
यहाँ र नागिन।
खोइ।
ऊ, यहाँ माथि नागिन।
Oh my God, नाग, नागिन, नागमणि, नागमणि।
सुनाउनुलाई छिटो आऊ है, सुनाउनु गएको होला।
लागिन्छ भन्नु।
यहाँको अबिरको रङ कस्तो अर्कै खालको राम्रो कलर हुन्छ है। खोइ कुसुम त आएन त।
यहाँ चाहिँ हाम्रो के नाग देवता।
मन्दिरको उयोहरू नै थाहा छैन मलाई त, कति ठाउँ के के हो।
जाऊ भोले बाबाकोमा जाऊ।
भोले बाबा मेरे साथी,
एकछिन पखाला सान्दी, अघि एकछिन पखा है।
भोले बाबा
त्यस्तो चाहिँ छैन त अनि लु आउनु भयो।
क्या
लड्छ होला।
कस्तो यस्तो भनेको चाहिँ
ए
एउटा फोटोको 5 रुपियाँ देऊ।
ल।
के गर्दैछु म आएन आन्टीलाई।
दिदी अलिकति छोडिदिनुहुन्छ?
खुस्केन खुसी त कस्तो टाइट लगाइदिएको त, कसले लगाएको दिदीले? एकछिन यसै निस्किन्छ त। पखा न के विधि आत्तिएको, पहिले खोल्नु देऊ, खोलिसकेपछि ल उतापट्टि राख ल।
हिलो भएर हिलो भएर हेर न। टिका त लाउनै मानेन।
पछाउनु पछाउनु
के भयो बाबा?
अब मान्दैन के गर्नु। सानबीको पनि अठाइदेऊ अठाइदेऊ मियाङ। त्यो सानबीको मामला देऊ न त। मम्मी ढोको पनि पो त हौ सानबी मिखाले त। म त चेन थियो कि थिएन भन्दै सम्झेँ। हाम्रो चाहिँ मन्दिरको पूजा गरेर पनि अब चाहिँ सबैजना फर्किसकेको छौँ। अनि चाहिँ आज चाहिँ मन्दिर एकदम भिडम भिड थियो। यहाँ पनि मन्दिर छ तर खै यहाँ चाहिँ पूजा कहिले गरेको छैन। लु है दर्शन सबैलाई। दाजुलाई चाहिँ एकदम हतार भइसकेको छ घर जानुको लागि, त्यही भएर हामी लाग्यौँ रुमतर्फ। केटाकेटी त होइन एक्लै हिँडिसक्यो क्या हो तिनीहरू त। Happy birthday to you. मियाङ त भएको छ त।
ह्याप्पी बर्थडे मियाङ। खोइ हग गरेको?
खै thank you आमा भनेको।
लु चुप्पा गर। के छ अब ज्ञानी हुने कि नहुने?
डस्टबिनमा हाल्नु फेरि खोज्छ आँखा साथीहरू।
फर्स्ट हुने कि नहुने? पढ्ने कि नपढ्ने? आमालाई हात कुट्ने कि नकुट्ने? गुड बोय हो भने अबदेखि ठुलो भएको, अबदेखि त आजदेखि तिमी ठुलो भयो हस्। सोल्टिनी पनि अबदेखि ए दिइसकेको छ।
लु चक्लेट दियो पूजा आमालाई। ए
Thank you Mehang.
भन्दा चाहिँ यस्तो गरेर त्यही सबैले त्यस्तो देखेर दिमागमा त्यही आएछ।
यही हो ल पैसा। कति छ पैसा खै हेरौँ, हेरौँ आफै हेरौँ।
देखाउ त मियाङ, यहाँनिर राख त एकचोटि भुइँमा राख न, यहाँ राख न।
यहाँ भुइँमा राख न, यहाँ राख न गनौँ।
ल मियाङले चाहिँ चक्लेट बेचेर भन्छ।
बेचेको चक्लेट।
चक्लेट बेचेर पैसा कमाएर, 20 रुपियाँको चक्लेट बेचेर सय सय रुपियाँ कमाउँदैछ है मियाङले।
5 रुपियाँको चक्लेट बेचेर कति
आज त चक्लेट बेच्ने दिन हो मियाङको।
मलाई देऊ ल, आधी आधी गर्नुपर्छ ल।
अनि यही पैसाले म बर्थडे मनाऊ न त होटलमा भनेको, यो त होइन त, यो त मेरो आफ्नै पैसा हो त भन्छ।
अनि कसको पैसाले मनाउने?
बाबुआमा जागिरै दुईजनाकैले हान्ने हो नि होइन?
ल 100, 200, 300, 400, 500, 650, 655।
यी यहाँ पनि छ, यहाँ पनि छ, यति हो।
ए मम्मीले पनि अनि झन्डै लग्दैछ त।
2:30-3 बजीसम्मको टाइममा होला हौ। सम्म पनि नाचेर भरे निस्किँदासम्म पनि घिसाइरहेको थियो कि, अनि हाँस्दा हाँस्दा हामी चाहिँ नयाँ नयाँमा त होला नि है भन्दै सबैजना।
चाहिँ मियाङको ह्याप्पी बर्थडे चाहिँ आज यस्तै भयो साथीहरू। मन्दिर गएर आयौँ, अनि त्यसपछि बस्दैछौँ, फोन हेर्दैछौँ यसरी। मियाङ चाहिँ यहाँ सुती सुती फोन हेर्दैछ नयाँ लुगा लाएर। सानवी भन्नुहुन्छ।
होइन के आज
यहाँ हेर्नु न, बर्थडे होइन के हो?
लिनु न त, अठाउनु छिटो खै त। Thank you भन।
अनि यो कसले पठाइदिनु होला तपाईँलाई यति माया गरेर भन्नु त?
यस्तरी माथि उफार्नु भएको चाहिँ राम्रो देखिन्छ होला। यस्तो माथि उफार्नु भएको चाहिँ राम्रो देखिन्छ होला भनेको।
कसले होला भन्नु त?
माथि
कसले ल्याइदिनु भएको अरे त भन त लु। कसले ल्याइदिनु भएको भन त। हजुर,
बजैले त होइन होला।
चासुम फुपूले हो कि
ल ल ल ल ल, फुपूले पो हो कि के हो? फुपूले पो हो कि के हो?
फुपू र बोजूले होला?
केक बोक्नु सक्छ?
ल फुपूलाई गेस गर्नु त एकपल्ट, फुपू कि बोजूले?
कति मजाले बोकेको।
लु भन्नु नि त। फुपूले हो, फुपूले हो कि?
छक्क पऱ्यो।
फुपूलाई के भन्नुहुन्छ? धन्यवाद भनिदिनु।
Thank you चासुम फुपू भन नि त।
लु गुड्किसक्यो। लु फुपूलाई धन्यवाद भनिदिनु।
Thank you चासुम फुपू भन्नु न त, भन न छिटो।
फुपूलाई धन्यवाद भनिदिनु त।
Thank you चासुम फुपू भन न, भन न, यहाँ भिडियो बनाउनु हुँदैछ।
यहाँ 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 हुनुहुन्छ फुपू।
पठाइदिनु भएको अरे यो। भिडियो कलमा हुनुहुन्छ।
लु यहाँ फुपू यहाँ हुनुहुन्छ, यहाँ भन्नु त फुपूलाई के भन्ने?
सब जत्तिकै। Thank you चाहिँ भनिदिनु त, यति धेरै राम्रो बुके पठाइदिनु हुनलाई, केक पठाइदिनु हुनलाई।
thank you फुपू भन न त।
Thank you, Bubu.
Thank you बोजू।
ल बोजूले अरे पुरा
यहाँनिर सरप्राइज गिफ्ट आएर दङ्ग होइन, निदाउनु आँटिरहेको छ।
प्राइज गिफ्ट आएर कोही कोही दङ्ग।
अनि त्यसपछि कुद्दै आएको बाहिर, त्यही भएर
कसरी थाहा?
खै के भएर नमिलेको नमिलेको। 1 2 3 go।
Jump पनि गर।
उफ्राउ।
Thank you, Thank you, Boju.
चाहिँ यहाँ धमाधम घर बन्दैछ साथीहरू। अनि त्यसपछि हाम्रो होइन है, सरी ल,
खोइ हो भन के हो हाम्रो त हो भन्नु।
सानवीको मम्मीको चाहिँ धमाधम यहाँ घर बन्दैछ। अनि त्यसपछि टक्कसँग यहाँ हामी चाहिँ पानी हाल्नु आएको छौँ। पानी धमाधम हाल्नु हुँदैछ। म चाहिँ यहाँ भिडियो बनाउँदैछु। सानवीको मम्मी आफै डिजाइनर हो यो घरको चाहिँ, आफ्नै डिजाइनमा बनाउनु भएको दुई तले घर। यो घरको मालिकनी घरबेटी हुन हुन लाग्नु भएको छ। कति अर्काको घरमा बसेर अरूलाई घरबेटी बनाउनु त, अब आफै घरबेटी हुनु लाग्नु भइरहेछ। हामी चाहिँ यहाँ बर्थडेमा जाने भनेर रेडी भएको साथीहरू। पानी परेको परेकै परेको परेकै परेको परेकै परेको गरेर बेहाल भएको छ जिन्दगी। के गर्नु र, पानी पनि रहँदैन, रात पनि परिसक्यो। भेटी अनि मियाङलाई सरप्राइज दिन आउनुहुँदैछ यहाँनिर भाइहरू चाहिँ भिज्दै भिज्दै यहाँभित्र छ। बाबुको। मियाङ छिटो आउन अब जाउँ, यहाँ आऊ, म जुत्ता लगाइदिन्छु। ल आऊ पहिला, अनि त्यसपछि लगाइदिन्छु। एकचोटि बाहिर आऊ अनि लगाइदिन्छु ल। आऊ त छिटो जल्दीमा आऊ न। तिमी चाहिँ फोनै मात्र हेर्छौ हौ, के भएको?
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Clap, clap, clap your hands. Happy birthday to you. 1, 2, 3, let's all say happy birthday to you. Happy birthday to you. Happy birthday to you. Make a wish, blow the candles, happy birthday.
Thank you, Baba. यो चाहिँ मिहाङको बाबाले सरप्राइज गिफ्ट दिनुभएको मिहाङको लागि। अनि यहाँनिर छ बुके, अनि त्यसपछि यहाँ छ मिहाङको बोजू र मिहाङको फुपूले चाहिँ दिनुभएको गिफ्ट।
पैसाको वर्षन
मिहाङ, तिमीलाई सरप्राइज गिफ्ट पाएर कस्तो लाग्यो?
खुसी भयो।
अनि बाबा, फुपू अनि बोजूलाई thank you भन नि त।
बोजू, बाबा, thank you.
Good.
Thank you.
हक गर ल, हक गरिदेऊ दादालाई, चुप्पा पनि गरिदेऊ, बहिनीलाई माया गरिदेऊ।
गर न अनि, अस्ति बोर्डिङमा त गर्थ्यौ त अनि।
अँ दादा पो हो त, दादालाई पो हो त।
मिहाङ दादालाई पो गर्नुपर्छ त आज त। दादालाई लु गरिदेऊ त माया।
ए मै गरिदिन्छु लु।
लु जोसुको पालो, अब जोसुको पालो। ल
गिफ्ट पनि ल्याइरहेछ के हो जसले हातमा स्टिकर होइन? ओ होइन पो रहेछ। ए
ए बाबाले छोडेर।
के अरे
कत्रो ठुलो ठुलो देखिएको। Birthday Meha, welcome.
Thank you.
हेरौँ न त, उद्घाटन गरिहालौँ न।
त्यस्तो छैन अब अहिलेको उयसमा।
छाता बोतल।
हेर न मजाले, बोतल होइन होला।
हेर न मन परेन होला अब। यहाँ आऊ त म खोलिदिन्छु।
बोतलमा
तिमीलाई अनि अब भोलि पर्सि किनिदिन्छु भन्दाखेरि अनि अहिले चाहिने अरे ल, यही बोक्दै गर ल।
वा कस्तो राम्रो ल्याइदिनु भएछ।
ए यो त
पानी धेरै खानु हस्, दुईटा पालै पालो बोकेर हस्, दुईटामा अर्को पनि छैन नयाँ,
अब कसको जस्तो थियो भन्छ।
ए
रोसी फुपूले ल्याइदिनु भएको अर्को।
दुईटा चाहिन्छ नि त।
ल राख लु।
मम्मी,
ल राख ल।
हजुर उहाँ माथि राख जाऊ।
यो टायरबाट त यो
छोड छोड, यस्तो पनि छ, यस्तो स्टिकरहरू पनि छ त्यहाँभित्र, के के छ खेल्नु ल, टाँस्नु।
हस् भन। अब यो वालहरूमा यो अहिले मिल्दैन,
निकाल्नु, कसरी निकाल्नु?
यहाँभित्र छ, भोलि मात्रै मिल्छ यो, अहिले चाहिँ यहाँ लक गरेको छ भोलिसम्मको लागि।
भोलि मात्रै खुल्छ।
अनि टाइम भएपछि फुत्त निस्किन्छ कि, अनि यो भित्रको निक्लिन्छ, अनि टाँस्नु यस्तोहरू के के मिलाउनु छ यता यता, अनि हाल्नु छ, अनि बनिन्छ हस्।
हाम्रो बर्थडे चाहिँ यस्तो हुँदैछ। लु बर्थडेमा चाहिँ यस्तो पानी आइरहेछ यहाँनिर। लु हिँड न यहाँ। हाम्रो यो बर्थडे चाहिँ यादगार रहने भयो है। लु यस्तो बिजोकले।
हाम्रो चाहिँ बर्थडे मनाउनुको लागि हामी एकदम तयार छौँ। केक रेडी हुँदैछ। बर्थडे बोय, बर्थडे बोय गालाभरि चुप्पाको निशाना बोकेर यसो lucky lucky boy. Hello hello Soldini, hello hello. हाम्रो नानीको आमाहरू एकदम ब्युटिफुल ब्युटिफुल। हाम्रो बुहारी नानी कति राम्री रहेछ हौ, त मलाई यादै कति राम्री रहेछ हौ। अन्त म त मजाले यही गरेको रहेन रहेछ।
उता गर ल, फेरि
बर्थडे बोयको आमा एकदम लागि परेछ हौ, अलिक मजाले। धेर बोले कि क्या भ्लगमा।
यो हुँदैन, पानीमा पुरा हुँदैन।
अलिक जोगाएर है हात पिल्सेला। सुजित दाईको अस्ति यत्रो प्ल्यात्तै भइरहेछ यो औँला। ग्यासमै जोगेर ल्याउने।
ल, happy birthday to you, happy birthday to you, happy to you, to you अरे, to you, day to you, happy birthday dear Mihang. ओ, के यसकै हो? Birthday to you. Clap गर न सानो। Birthday dear Mihang, happy birthday to you. ये बुढो भयो मिहाङ, मिहाङ बुढो भयो। गर्नु होला हौ अहिले।
अहिले घरमा गएर गर्नु है।
म त घरमै कोठामै खोलखाल गरेँ।
भनेको थिएँ, के गर्नु र, बोकेरै ल्याउनुपर्छ भनेर बोकेरै लानुपर्छ भन्नु। सबैजनालाई मिलाई मिलाई।
आत्तिएर यो नआत्त्यौ न, नआत्त्यौ।
धेरै मान्छे होला।
मलाई त आफै दिन्छ होला मिहाङले। यति है मलाई त।
मिहाङको बर्थडे मिठो रहेछ कि रहेन रहेछ? त्यसो नगर न छोरा, उहाँभित्र पनि दिनुहुन्छ हौ, नगर न। के भयो? नरिसाइ खाने है ज्ञानी भएर। अनि नि।
कोही त रिसाउँदैन, सबै ज्ञानी ज्ञानी छ हाम्रो। रिसाउँदैन सानबी झन्।
सानबी रिसाउँदैन र सानबी रिसायो भने त नि फेरि।
मिहाङको बर्थडेमा त कोही रिसाउँदैन।
पुरै अन्धकार हुन्छ नि।
हामीले चाहिँ अब टापटिप पाइसक्यौँ। चारजना योद्धाहरू यता हुनुहुन्छ, एकजना चाहिँ म यहाँ सिङ्गल पिस यता बसेर बजाउँदैछु।
टिप्ने बेलामा खासै भिडियो खिच्नु पाएन, टिपिसकेपछि।
टिप्ने बेलामा भिडियो बनाएको, मोबाइल चिप्लेर टाउको टाउको मात्रै आएछ। हाम्रो सुकुको सेकुवा चाहिँ यस्तो भयो, अघि भिडियो बनाइएन भोक लागेको बेलामा। ल ल ल जाऊ। यस्तै छ है छोराछोरीको आमाहरूको चाहिँ। हामी चाहिँ खास छोराछोरी। साथीहरू, आजको दिनहरू चाहिँ यसरी नै बित्यो है। हाम्रो चाहिँ मिहाङको ह्याप्पी बर्थडेमा रमाइलो पार्नु भयो, प्लस पानी परेर यस्तो बिजोग भयो। हामी चाहिँ लगभग 6 बजेदेखि चाहिँ जाने भनेर बसेको, पानी परेको परेकै 7:30 बजेसम्म। अनि त्यसपछि पानी पानीमा भिज्दै ओर्दै गयौँ। अनि त्यसपछि खायौँ ओऱ्यौँ, केक सेक काटिदियौँ। बाबुले चाहिँ रुममा चाहिँ बर्थडे नै नमनाउने भनेर चाहिँ खासमा चाहिँ अनि त्यहाँ नजिकै होटलमा गएर चाहिँ बर्थडे पनि मनायौँ, खाजा बर्थडे मनायौँ। अनि त्यसपछि चाहिँ फर्क्यौँ। अनि अहिले चाहिँ मिहाङ चाहिँ सुतिसकेको छ। आज दिनभरि उफ्रिँदै पछारिँदै कुद्दै गरेर चाहिँ गलेर। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि सबैजनाले बाबुको लागि बर्थडे विस त गर्नु नै हुनेछ भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। बाई बाई एभ्रिवान, फेरि भोलि भेट्नेछौँ नयाँ भिडियो एन्ड भ्लगको साथमा।